हेलो गाइज, यो चाहिँ लेते कालापानी एरिया हो होइन। यो चाहिँ होटल ब्ल्याक हर्सिङ हो होइन गाइज। र अब यहाँबाट चाहिँ हामी टाढा जान सकिँदैन। हिमाल हेर्नुहोस् कस्तो देखिरहेको छ हिमाल। यो चाहिँ हिमाल भयो होइन। यता पनि छ अलिकति सानो, तर ऊ देखिएको छैन राम्ररी। यताको चाहिँ दामी देखिएको छ होइन, अलि हल्का हल्का। रात पनि परिसक्यो। अनि यो चाहिँ होटल इन ब्ल्याक हर्सिङ हो है। हाम्रो दाइ बस्नुहुन्छ। हेलो दाइ, के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने अब भाइले चाहिँ मेरो मोबाइलबाट भ्लग बनाउँदैछ होइन, सुशान्त खत्री भाइले। अनि अहिले चाहिँ हामी यो लेते कालोपानी मुस्ताङ the black horse hotel Thakali भान्साघरमा छौँ। यहाँ चाहिँ भाइ र मैले चाहिँ काम गर्छौँ। हामी दुईजना मात्र छौँ स्टाफ। अनि सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, अनि बाजे हुनुहुन्छ। र गेस्ट छैन भर्खरसम्म चाहिँ अब 7 बजिसक्यो। त्यही हो, अब वरपरको नजारा देखाइदिउँला।
हजुर, अब तपाईँहरूलाई म देखाउँछु कि होइन। यहाँ उहाँ दाइहरूले चाउमिन पनि खाइरहनु भएको छ। उहाँहरू चाहिँ इन्डियन हो। उहाँलाई सोध्छु म चाउमिन कतिको मिठो छ होइन। हेलो, आप लोगों के लिए चाउमिन कैसा लगा है?
अच्छा है।
अच्छा है।
वो बहुत अच्छा है।
अच्छा, तो आप लोग इंडिया कौन से जगह से आए हो?
केरला से।
केरला से आए हो। ये नेपाल आप लोग बहुत जगह घूमे चुके हो।
वो बहुत क्या हमारा बॉस है।
ओ बहुत है। अरे हाई तो बोल दो यार भैया। अच्छा, तो आप लोग नेपाल आए हुए कितने दिन हुए?
कितना?
എത്ര ദിവസമായി?
होइन एत्र चाहिँ
എട്ടാം ദിവസം।
ए 8 दिन।
8।
8 दिन। तो पोखरा कितने दिन घूमेंगे? अब मुक्तिनाथ जा रहे हैं या मुक्तिनाथ से वापस आए गए?
आ चुके।
वापस आ गए, कल पोखरा जाएंगे। अच्छा ठिकै हूँ। उहाँहरूलाई चाहिँ एकदमै खाना मिठो लाग्यो अरे होइन, यो चाउमिनहरू एकदम मिठो लाग्यो अरे। हजुर, त्यही भएर अहिले गाडी चाहिँ हल्का हल्का चलिरहेको छ, तर गेस्ट चाहिँ खासै छैन गाइज होइन। तर यो गेस्ट नभए नि गाडी त हिँडिरहेको छ, तर पनि गेस्ट छैन, सबै इन्डियन गाडी हो। के भन्नु जाने। हाम्रो चाहिँ यहाँ होटेलमा अहिलेसम्म कसैले पनि खानामा कम्प्लेन यस्तो उता गरेको छैन कि, खाना चाहिँ दामी छ भन्छ होइन। अब हाम्रो दाइसँग केही कुरा सोध्छु म होइन। दाइ, यहाँ स्कुलमा कुन स्कुल हो फिल्म खेलेको स्कुल भन्ने सुनेको थिएँ मैले होइन।
त्यो मुभी सुट भएको चाहिँ कबड्डी फ्लोर हो, त्यो माथि स्कुल ज्ञानदय स्कुल हो, त्यहाँ चाहिँ कबड्डी फ्लोर, त्यही मुभी चाहिँ सुट भएको त्यो माथि त्यही स्कुल हो। अनि प्रायः जसो मुभीहरू चाहिँ यहीँ सुट हुन्छ मुस्ताङमा। सर्ट सर्ट कोही कोबाङमा हुन्छ, कोही लेतेमा हुन्छ।
यहाँबाट मार्फा जानु पऱ्यो भने चाहिँ कति किलोमिटर जति होला?
त्यो त मलाई पनि थाहा थिएन, तर मैले सुनेअनुसार चाहिँ लेते टु मार्फा चाहिँ 20देखि 22 किलोमिटर छ भन्ने चाहिँ त्यो चाहिँ अरूले भन्ने चाहिँ सुने हो, आफूलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। त्यही हो मैले।
हजुर, अनि तपाईँको घर चाहिँ यहाँ काम गर्नुहुन्छ, तर घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ यो लेतीभन्दा पारि पुल तरेर क्रस गरेर जानुपर्छ, धम्पु हो। अनि म चाहिँ यहाँ काम गरेको लगभग
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ राजकुमार पूर्जा। मेरो घर चाहिँ खास मेरो पर्वत जिल्ला हो। मेरो नागरिकता उता पर्वतको छ, तर अहिले चाहिँ म सानैदेखि यता मुस्ताङ बसेर बाजे बोजू घरमा बसेर पढेको, त्यही हो।
तपाईँ त धेरै भाग्यमानी होला, यस्तो हिमालहरू देख्न पाउनुहुन्छ बिहान बिहानै, यस्तो ठाउँमा जन्मिनु भएछ, तपाईँलाई त खुसी लाग्यो होला नि है।
होइन, ठिकै छ। अब भ्यूहरू चाहिँ राम्रो देख्छ, तर अहिले चाहिँ यो बर्खाको टाइममा माथि हुन्छ नि धौलागिरी हिमालहरू देखिन्छ, तर म चाहिँ यहीँ सानैदेखि बसेको बानी भएर खासै तर केही लाग्दैन, जस नेचुरल ब्युटी चाहिँ राम्रो छ।
दाइले अब अर्को भिडियोमा हिमाल पनि देखाउनु पऱ्यो है दाइ। हिमालहरू देखाएर तपाईँले हिमालको छेउमा जानु पऱ्यो होइन, तपाईँले धेरै जग्गा घुमेर भिडियो बनाउनु पऱ्यो है।
तर भाइलाई अब भाइले चाहिँ मेरो उसबाट चाहिँ होइन, मेरो च्यानलबाट चाहिँ
मैले चाहिँ दाइको मोबाइलबाट भिडियो बनाइरहेको छु अहिले।
बनाइरहेछ।
मेरो चाहिँ युट्युब च्यानल छ नि त छ, तर म खासै भिडियो बनाउँदिनँ, म खासै भिडियो हाल्दिनँ, तर दाइले चाहिँ प्रायः जस्तो हालिरहेको हुनुहुन्छ। त्यही भएर अब दाइलाई चाहिँ म अरू केही कुरा सोध्छु। यहाँबाट तपाईँ कुन कुन ठाउँमा घुम्नुभयो त जन्मेदेखि? ल,
म चाहिँ यहाँबाट चाहिँ मैले सानो हुँदाखेरि चाहिँ अब स्कुल पढ्ने बेलामा साथीहरूसँग म लुम्बिनी पुगेँ, मेरो एक्सपिरियन्स भनौँ लुम्बिनी। अनि त्यसपछि सुनौली बोर्डरसम्म गएँ। अनि माथि चाहिँ एटमा पढ्दाखेरि चाहिँ चाइना बोर्डरसम्म पुगेँ गाइज होइन। त्यति साह्रो चाहिँ म चाहिँ घुमेको छैन। अनि एउटा चाहिँ त्यही हामी विद्यार्थी स्टुडेन्टहरूसँग उसमा पुगेपछि त्यहाँ
मतलब तपाईँहरूको यो गाउँको मुस्ताङ जिल्लामा कुन कुन ठाउँमा घुम्नुभयो तपाईँ मुस्ताङ जिल्लाभरि?
यसमा चाहिँ म चाहिँ घुमेँ जोमसोम, कागबेनी, डुम्बालेक, तर त्यति साह्रो चाहिँ उ गरेको छैन, घुमेको छैन म।
हजुर, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने मुक्तिनाथ, ढुङ्गालेख अनि त्यसपछि एउटा उसमा आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो कालापानी हो, कालापानी ब्ल्याक हर्सिङमा पनि आउन सक्नुहुन्छ तपाईँहरू होइन। फाइनल्ली होइन गाइज, यो अहिले चाहिँ उहाँ चाहिँ होइन यही गाउँमा हुर्किनु भयो, उहाँ जन्मिनु भयो, उहाँलाई चाहिँ खुसी लाग्यो होइन, उहाँहरू घुम्नु भएको छ। अब हामी चाहिँ मेरो घर चाहिँ फाइनल्ली खोटाङ पऱ्यो। खोटाङबाट त त्यस्तो भ्यूहरू खासै देखिन्न, तर पनि खोटाङबाट चाहिँ म धेरै जिल्लाहरू त घुमेको छु। तर दाइको जस्तो चाहिँ यस्तो मनोरञ्जन ठाउँ, यस्तो दामी ठाउँ, भ्यूहरू खतरा भएको ठाउँ त्यस्तो घुम्न चाहिँ हामीले घुमेको छैन कि। अहिले म फर्स्ट टाइम हो यता कामको सिलसिलामा आएको थिएँ। तब यहाँ म दाइलाई भेट्यो, दाइ पनि यही होटलमा काम गर्नुहुने रहेछ। म चाहिँ अनि अब यही भएर दाइहरूसँग राम्रो चिनजान पनि भयो मेरो होइन। अनि यतातिर होटेलहरू प्रायः जस्तो टन्नै छ, तर त्यस्तो अरू त खासै त होइन, होटेलहरू छ। यो कालोपानी एरियामा चाहिँ प्रायः जस्तो होटेल बढी छ। मार्फाहरू मुक्तिनाथमा पनि त्यस्तो, मुक्तिनाथमा पनि घुम्नको लागि त ठाउँै छ, तर यतातिर होटेलबाट चाहिँ अलिकति केही हुन्छ भनेर होटेल खोल्नु भएको छ सबैले होइन। तर मान्छेहरू आज चाहिँ हाम्रोमा चाहिँ छैन खासै होइन दाइ। तपाईँ के भन्न चाहनुहुन्छ भने दुई तिन शब्द राखिदिनुहोस्।
छैन अहिले। यो चाहिँ अहिले चाहिँ मान्छे चाहिँ भर्खरको टाइममा चाहिँ अहिले मान्छे त्यति छैन। हुन त योभन्दा हिजो अस्ति चाहिँ यो टाइम चाहिँ अहिले सिजनको टाइम सुरु हुन लाग्यो हो। अनि के सुनेको थियो भन्दाखेरि चाहिँ मुक्तिनाथ मन्दिरमा माथि मुक्तिनाथ जहाँ चाहिँ हरेक देशबाट चाहिँ घुम्न आउँछ मान्छेहरू, पर्यटकहरू होइन, उहाँहरू आउनुहुन्छ। भारतदेखि लिएर हरेक देशबाट आउनुहुन्छ नि त। प्रायः जसो त भारतकै हुनुहुन्छ, हाम्रो छिमेकी राष्ट्र भारतको नागरिक पर्यटकहरू आउनुहुन्छ, नेपालकै भित्रकै हुनुहुन्छ। त्यसपछि मैले अस्ति चाहिँ भिडियोमा हेरेको थिएँ, एउटा पेजले हालेको थियो, यही मुस्ताङमा थियो एउटा पेज हालेको थियो। त्यसमा चाहिँ मान्छेहरू चाहिँ एकदमै भिड थियो क्या त्यो मन्दिरमा। तर मैले त गएको छैन, तर भिडियोमा देखेको एकदम भिड थियो अरे। अनि त्यसमा चाहिँ हल्का अलिकति अनि नियन्त्रण गर्नु पनि गाह्रो थियो, किनकि मान्छेको भिड थियो नि त दर्शन गर्नको लागि। अनि अहिले चाहिँ मान्छे चाहिँ अरू ठाउँभन्दा, हाम्रो नेपालको ठाउँभन्दा पनि भारतबाट निकै धेरै पर्यटक चाहिँ भित्रिएको छ।
हजुर, अर्को भिडियोमा तपाईँहरूलाई हिमालसहित देखाउनेछौँ। अहिलेको यो भिडियोमा चाहिँ हामी लाइक सब्सक्राइब गरिदिनु होला गाइज होइन। अहिलेको यो हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्नेछु। धन्यवाद।